इन्डियन प्रिमियर लिग आइपिएल 2025 अब उपाधिको अन्तिम लडाईँतर्फ प्रवेश गरिसकेको छ। लिग चरणका सबै खेल सकिएसँगै प्लेअफ समीकरण स्पष्ट भएको छ र उपाधि दौडको वास्तविक रोमाञ्चकता सुरु भएको छ। 10 टिम सहभागी प्रतियोगिताबाट शीर्ष 4 टोली प्लेअफमा पुगेका छन्। मंगलबार राति सम्पन्न लिग चरणको अन्तिम खेलमा रोयल च्यालेन्जर्स बेंगलुरु अर्थात् आरसीबीले लखनऊ सुपर जायन्ट्स विरुद्ध कीर्तिमानी जित निकालेपछि क्वालिफायर 1 को टुङ्गो लाग्यो। अब पहिलो क्वालिफायर खेलमा आरसीबीले लिग चरणको विजेता पन्जाब किङ्ससँग प्रतिस्पर्धा गर्नेछ। पन्जाब यसपटकको लिग चरणको सबैभन्दा सफल टोली बन्यो। यस्तै आरसीबी पछिल्ला खेलहरूमा प्रभावशाली प्रदर्शनसहित प्लेअफमा प्रवेश गरेको हो। दुवै टोली उपाधिको नजिक पुग्न आतुर छन्। क्वालिफायर 1मा विजयी हुने टिम सिधै फाइनल प्रवेश गर्नेछ, जबकि पराजित टिमलाई एलिमिनेटर विजेतासँग प्रतिस्पर्धा गर्ने अवसर हुनेछ। त्यसैले बिहिबार हुने आरसीबी र पन्जाब बीचको खेल निर्णायक मात्र होइन, निकै रोमाञ्चक हुने अपेक्षा गरिएको छ। लिग चरणमा आरसीबी र पन्जाबले समान रूपमा उत्कृष्ट प्रदर्शन गरे। दुवै टिमले 14 खेलमध्ये 9मा जित, 4 खेलमा पराजय बेहोर्दा एक एक म्याचमा वर्षाका कारण अङ्क बाँडे। फलस्वरूप दुवै टिम 19-19 अङ्कका साथ क्वालिफायर चरणमा प्रवेश गरेका छन्। अङ्क तालिकामा पन्जाब शीर्ष स्थानमा रहँदा आरसीबी दोस्रो बन्यो। समान अङ्क र सफलता मात्रै होइन, यी दुई टिमबीचको अर्को उल्लेखनीय समानता हो उपाधिविहीन इतिहास। आरसीबी अहिलेसम्म 3 पल्ट फाइनलमा पुगे पनि उपाधि जित्न सकेको छैन। उसले अन्तिम पल्ट सन् 2016मा फाइनल खेलेको थियो। पन्जाबले भने सन् 2014मा पहिलो पटक फाइनलको टिकट काटेको थियो, तर त्यसयता उसले फाइनलमा स्थान बनाउने अवसर पाएको छैन। यस सिजनमा यी दुईमध्ये कम्तीमा एक टिमको वर्षौं लामो प्रतीक्षा टुङ्गिने निश्चित जस्तै छ। यस्तै प्लेअफको एलिमिनेटर खेलमा दुई बलियो टिम मुम्बई इन्डियन्स र गुजरात टाइटन्स शुक्रबार आम्ने सामने हुनेछन्। लिग चरणमा गुजरात तेस्रो र मुम्बई चौथो स्थानमा रहेकाले यी दुई टोली एलिमिनेटरमा भिड्न लागेका हुन्। गुजरातले लिग चरणमा 14 खेलमध्ये 9मा जित र 5 खेलमा हार बेहोर्दै 18 अङ्क जोड्यो भने मुम्बईले 8मा जित, 5मा हार र एक खेलमा अङ्क बाँड्यो। अब यी दुई टोलीका लागि जित अनिवार्य छ, किनभने पराजित हुने टिमको उपाधि यात्रा यहीँ अन्त्य हुनेछ। विजेता टिमले भने क्वालिफायर 2मा स्थान बनाउनेछ, जहाँ उसले आरसीबी र पन्जाब मध्येको पराजित टिमसँग फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछ। इतिहासको कुरा गर्दा मुम्बई आइपिएलको सबैभन्दा सफल टोली हो। उसले 5 पटक उपाधि जितेको छ, तर मुम्बईले सन् 2020 यता उपाधिको स्वाद चाख्न सकेको छैन। उता नवप्रवेशीका रूपमा उदाएको गुजरातले सन् 2022मा उपाधि जित्दै सनसनी मचाएको थियो। अब एलिमिनेटरमा यी दुई टिमबीचको उपाधि केवल अर्को चरणमा पुग्ने होड मात्र होइन, विगतमा कमाएको प्रतिष्ठा जोगाउने र भविष्यका लागि सम्भावना विस्तार गर्ने अवसर पनि हुनेछ। दबाव र अनुभवले भरिएको यो महत्त्वपूर्ण खेलमा जुन टिमले उत्कृष्ट प्रदर्शन गर्न सक्छ, उसैले मात्र उपाधितर्फको यात्रा जारी राख्न सक्नेछ।